होइन। लोकल तिन पानी। यसको लागि दुःख गरेको क्या, यसको लागि। यसको लागि दुःख पाएको हो क्या, यसको लागि। के अरे, के अरे दिदी, के भयो अरे?
मासु र भात थापी थापी।
आमामामा, यहाँ बाजेले त यति धेरै ढुङ्गाहरूको पर्खाल लगाइसक्नु भएछ हौ। किभाङको टिका लगाउने अब नि। नि। So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो डेली भ्लगमा फेरि पनि स्वागत छ साथीहरू। आज पनि आइसकेँ म एउटा नयाँ भिडियो एन्ड नयाँ भ्लगको साथमा होइन साथीहरू। अनि यस्तो घाम छ कि साथीहरू, आमामामामा, पुरा दसैँ लागे जस्तै भइरहेछ है। अनि अहिले चाहिँ म घाँस काट्न आएर छु ठ्याक्क खाना खाएर साथीहरू। मैले भिडियो बिहान बनाउन पाइनँ किनभने लाइन थिएन हाम्रोतिर, अनि चार्ज पनि थिएन फोनमा, अनि मैले अफ गरेको थिएँ। सो अनि बिहान पनि म घाँस काट्न आएको थिएँ, अनि अहिले पनि घाँस काट्न आइरहेको छु साथीहरू। यस्तो घाम छ, कसरी घाँस काट्नु होइन। अनि यतातिर घाँस काट्ने छु साथीहरू। अनि अहिले चाहिँ म ठ्याक्क होइन, लोकल तिन पानी अरे क्या साथीहरू। म चाहिँ हाम्रो घर तल्लो घरमा मामा माइजूको छोराको चाहिँ अब कार्ज छ 11 गते होइन। अनि मुख जुठो पार्ने उसको चाहिँ हाम्रो भाषामा भन्नु पर्दाखेरि चाहिँ के भन्छ, भात खुलाइ भन्छौँ क्या हामी चाहिँ। अनि भाइको भात खुलाइ छ। अनि हाम्रोतिर चाहिँ भाइ बाँधेकोहरूले चाहिँ अब चामल र रक्सी लानुपर्ने हुन्छ। एक पाथी रक्सी होला, अनि चामल पनि एक पाथी हो कि खै कति हो, त्यति मलाई त चाहिँ थाहा भएन होइन। अनि लानुपर्ने हुन्छ साथीहरू सबैकोले, जसकोमा पर्दा पनि। अनि सो हामीले पनि लगेको छैनौँ। अनि म घाँस काट्न आउँदै लगेर जाँदैछु साथीहरू। सो हेर्दै गर्नु होला होइन। म चाहिँ तल्लो घर, अब मामाहरूको घर चाहिँ त्यहाँ तल पर्छ। अनि यस्तो साथीहरू हेर्दै गर्नु होला, मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है त। अब म जान्छु अनि आएर फटाफट घाँस काट्छु अनि आज के के गरिन्छ सो हेर्दै गर्नु होला है त। यता हेली गर्नुहोस् न त। किभाङ हालकोमा चाहिँ म आइसकेको छु साथीहरू होइन। अनि किभाङकै हो कार्ज चाहिँ। नानी यता हेर्नुहोस् त है, यता हेर्नुहोस् त, उता हेरिरहेछ, मोटे छ, कति राम्रो छ भाइ चाहिँ। अनि उसकै हो कार्ज चाहिँ। अनि हामी त्यो दिन पनि हजुरहरूलाई देखाउने नै छु। किभाङ चाहिँ यस्तो गरिरहेको छु यहाँ। यता हेर्नुहोस् त, यता, यता हेर्नुहोस् त। उहु, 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 मामु, मामु, खै त नि। अनि किभाङ बेबी चाहिँ यहाँ बसिरहेको छ, यति मोटो छ, यति राम्रो छ नि। अनि किभाङको टिका लगाउने अब नि। नि, खै कोपा? सो म चाहिँ माइजूले यहाँ जुस दिनुभयो, खान लागिरहेको छु है।
पुरै सक्नु होला अरे, पुरै सक्नु।
किभाङ खै हेर्दै खाम।
किभाङ यता देखाइदिनु।
किभाङ।
भाउजू आउनु भएको भन्ने।
टिका लाउने बेला भएको छ नि।
हजुर, भन्नु।
अब आयो नि।
हजुर, खै हाँसिदिनु त।
यस्तो मोटे भुके छ।
खै हाँसिदिनु न भाउजूलाई। ओए तेरिका।
हत्तेरी रश्मिहाङको भाइ। सो गाइज होइन, म चाहिँ अहिले फर्किँदैछु माइजूहरूकोमा। जुस खाइयो, गफ गरियो होइन। 12 बज्न लाग्यो, यस्तो चर्को घाम लागिरहेछ। अनि यो धोक्रोदेखि चाहिँ मैले चामल लगिरहेको थिएँ। अनि यहाँभित्र के अरे उयो गिलेन पनि छ। गिलेन भन्छौँ कि हामी चाहिँ, जर्किन। अनि सो साथीहरू, अब उकालो निस्किँदैछु म। ऊ माथि डोका छ, घाँस काट्नुपर्ने छ साथीहरू। त्यही हो, अब भने चाहिँ म फटाफट घाँस काट्छु है त। हेर्दै गर्नु होला। सास बढेर आमामामा। गाइज होइन, मैले चाहिँ अब घाँस पनि पुऱ्याएँ होइन। देखिहाल्नु भयो, मेरो घाँसको बारी पनि त्यहाँ छ। अब भने चाहिँ म यस्तो गर्मी भयो कि, अब भने चाहिँ म घर जान्छु। अब हेरौँ घरमा के के गरिन्छ होइन, सो हेर्दै गर्नु होला है त। हुन्छ, चटपटे खाइँदैछ अब।
खोर्सानी।
खोर्सानी चाहिँ लाइन टोकेर खाने होला।
त टोक्छु भनेर म। खानु। छक्क पऱ्यो।
छ नि। पानी त्यसमा खानु पर्यो अर्को।
खान्न, खुर्सानी टोक्नु घाँस।
पानी खानु लु, बसी भल त त्यहाँ सबै खान त।
खुर्सानी देखाउनु त।
पिरो छ नि त मेरो।
हाम्रो मोबाइल बिग्रेर कस्तो कस्तो भिडियो छ र केही देखेको छैन। चल्दैन नि त।
अन्त के गाइज, घाँस काटे पनि कति भन्नु, कति खेप चाहिँ भन्नु होइन। अनि अघिको भारी पुर्याएर घरमा खाजासाजा खाएर फेरि म घाँस काट्नलाई नै आइरहेको छु। मम्मीले चाहिँ टुप्पो राख्ने बेला भएको छ नि त साथीहरू, टुप्पो राख्नु भन्नुहुँदै थियो। यस्तो चर्को घाम छ कि, अनि अब भोलि बिहानतिर चाहिँ टुप्पो राखेर अहिलेलाई चाहिँ घाँस काट्ने भनेर म चाहिँ आएको। घाम चाहिँ यस्तो टाउको फुट्ने लागिरहेछ नि त साथीहरू होइन। यहाँ चाहिँ अलिक ओझेल परेको छ र नत्र यस्तो घाम लागिरहेछ है। अनि म चाहिँ घाँस काटिरहेको छु पुरा, त्यहाँनिर अलिकति छ। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला, म घाँस नै काट्दैछु है त। गाइज होइन, अब भने चाहिँ मेरो फेरि भारी पुग्यो है। अनि अब चाहिँ म घरतिर लाग्दैछु होइन। अनि आज चाहिँ मेरो घाँस काटेर दिन बित्यो जस्तै छ, रात पर्न लागिसक्यो होइन साथीहरू। सो त्यही हो, अब भने चाहिँ म घर जाँदैछु है त। छिटो छिटो। सो गाइज होइन, अनि म चाहिँ घाँस काटेर आउँदैछु होइन। अनि स्टर्मी र मम्मी चाहिँ तल साग उखाल्नु हुँदै थियो। अनि स्टर्मी बेबीको हालत चाहिँ यस्तो बनाइरहेछ। अनि मलाई देखेपछि मामु भनेर आएको हो। यता हेर त एकचोटि। लु हिँड गोठमा, आइभएकोमा, सर सर, आइभएकोमा हिँड हिँड छिटो। आइभएकोमा म गलेको छु नि त नि, हिँड न। अहिले पछि उको आइसक्यो है। अनि चक्लेट छ भनेपछि मात्र आउँदैछ ऊ चाहिँ। स्टर्मी बेबी छिटो आऊ, छिटो आऊ है, म चाहिँ गएको नि। पछाडि चाहिँ मान्छेहरू आउनुहुँदैछ, दाइहरू। स्टर्मी नानी छिटो आउँदैछ कि होइन? यस्तो गर्छ कि है, आमा, दिनमा त मलाई कति जोड कपडा फेराउँछ नि स्टर्मीले। माटो खेलेर सबै माटै माटो भएर आउँदैछ ऊ। चक्लेट्स खाइसकेर अनि त्यसो गर्छ ऊ, नाटक खाए जस्तो। आयो, के गर्नु र, ल्याउ छिटो। हेर्नु न त्यो, हेर्नु न त्यो। छैन। ए, अहिले एकछिनमा दिन्छु ल म, हस्। ल हिँड्नुहोस्, बाटो हेरेर हिँड्नुहोस्, छैन नि त त्यसमा त नि। हिँड्नुहोस्, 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 हिँड्नुहोस्। उफ, गाइज होइन, यस्तो गर्मी भयो कि होइन, स्टर्मी बेबी चाहिँ नाचिरहेछ। अनि मैले चाहिँ घाँस यति ल्याएँ होइन साथीहरू, यति घाँस काट्नुपर्छ कि हाम्रो घरमा चाहिँ नि, आमामामा। सो त्यही हो साथीहरू, अब के के गरिन्छ हेर्दै गर्नु होला होइन। घाँस आज मैले तिन भारी काटेँ। अनि सो अब के के गरिन्छ हेर्दै गर्नु होला। गर्मी यस्तो भइरहेछ होइन। स्टर्मी बेबी अघि अघि लागिरहेछ, ल हिँड्नुहोस् छिटो। सो त्यही हो, स्टे ट्युन। कस्तो घाम लाग्यो फेरि यहाँ टिलिक्कै। अन्त के साथीहरू, म चाहिँ अब अहिले चाहिँ पर जाँदैछु होइन। किन जाँदैछु भन्ने कुरा चाहिँ अहिले एकछिनमा म हजुरहरूलाई भन्ने छु होइन। म चाहिँ हिँडेको हिँडेकै गर्दैछु है साथीहरू। यस्तो मौसम खुल्ला भएर यस्तो रमाइलो भइरहेछ। अनि आज चाहिँ यता सबै बाटोहरू फार्नु भएको छ। अब दसैँ लाग्यो नि त, अनि यो बाटो फार्नुलाई चाहिँ गाउँको सबैजना आउनुभएको थियो आज। यसरी त्यो रुखको हाँगाहरू काटेर यस्तो गर्नुभएको रहेछ। अनि सो त हेर्दै गर्नु होला, म किन जाँदैछु भन्ने कुराहरू हजुरहरूलाई म अहिले एकछिनमा देखाउने नै छु है त। अनि हाम्रोतिरको गाउँठाउँहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ यस्तो छ है साथीहरू।
रमाइलो पाखाहरू छ होइन। यस्तो हुँदाखेरि चाहिँ दसैँ जस्तो हुन्छ। तर साथीहरू, अब चाहिँ यो पाखाहरू नि अब चाहिँ हिउँद लागेपछि चाहिँ पुरै यो हरियोहरू सुक्दै जान्छ अनि खैरो डाँडाहरू हुन्छ, उराठ लाग्दै। सनसेट हुनु लागिरहेछ। अनि अब यहाँनिर चाहिँ हाम्रो घर परतिर यति लामो चौतारा छ होइन। अनि म गइरहेको छु। म आज चाहिँ यहाँ पस्नु पऱ्यो क्या। म कति भयो नआएको यता। यो ढुङ्गामा त म सायद पसेको पनि छुइनँ होला हौ। यस्तो छ है साथीहरू, पाखाहरू यस्तो छ होइन। हाम्रो घरको परतिर हो यो चाहिँ। अनि यस्तो रमाइलो छ। अनि यता तलतिर चाहिँ गाउँ छ होइन, त्यतापट्टि घर छ, यतापट्टि सबै घर पाखाहरू छ। अनि म चाहिँ यहाँनिर काल खोज्नु पसे जस्तो हुँदो रहेछ, त्यति डर पो लाग्यो। सो त्यही हो साथीहरू, म चाहिँ ऊ त्यो पर पहिरो गएको देखिँदैछ नि, त्यो भत्किएकोसम्म जाँदैछु होइन। अब यी मलाई त डर पो लाग्यो हौ। सो त्यही हो साथीहरू, म जाँदैछु है त। यस्तो सुनसान, यस्तो आराम पो गर्न मन लाग्यो अरे क्या। गाइज, म चाहिँ यता नआएको धेरै भएको थिएँ। आमामामा, यहाँ बाजेले त यति धेरै ढुङ्गाहरूको पर्खाल लगाइसक्नु भएछ हौ होइन, देखिहाल्नु भयो है। ढुङ्गा त यहाँ कति छ कति होइन। अनि यहाँ बाजेले चाहिँ ढुङ्गाहरू टिपेर होइन, जतन गरेर यति धेरै राखिसक्नु भएको रहेछ होइन। सो मेरो यात्रा चाहिँ यहीँसम्म हो होइन साथीहरू। अब एकछिन वेट गर्नुपर्छ। वेट चाहिँ कसलाई गर्नुपर्छ भन्ने कुराहरू मेरो भिडियोलाई हेर्दै गर्नुहोला, अनि थाहा पाउनुहुन्छ है त। म यहाँ आइसकेको छु। सो स्टे ट्युन है त गाइज। म चाहिँ यहाँ बाजे बाङ्गाको घरमा आइसकेको छु। सो त्यही हो साथीहरू। सो साथीहरू होइन, हामी चाहिँ अब यहाँनिर गाडी कुर्ने नै यतिजना भइराखेको छौँ, चारजना, माइली, माइलीको छोरा, दाजु, म। यहाँ कतिखेर गाडी आइपुग्छ होइन। हामी चाहिँ अब कहिले गाडीको अनुहारै नदेखेको जस्तो। आयो। अन्त यता चाहिँ हाम्रो दाजु पनि हुनुहुन्छ, गाडी रुङ्नुलाई नै आउनु भएको।
गाई हो अरे।
अनि कस्तो राम्रो देखिएको हौ, ढुङ्गाकै घारी मात्र छ यहाँ चाहिँ। आमामामा ना। सो हामी चाहिँ अब गाडी पर्खिने मान्छे, गाडी रुङ्ने मान्छे नै अब 8-9 जना भइयो। कहाँसम्मको यात्रा हो हजुरहरूको? गाडी पर्खिँदा पर्खिँदा जुनी जानु आँटिसक्यो। खासमा चाहिँ हामी के हाङको कार्जको लागि सामान यतिजना लिन आइरहेको छौँ है यहाँनिर।
पैसा चाहिँ मैले बोक्छु
गाई छ है।
हामी चाहिँ कति हो कति।
गाई छ हाँसो।
हेलो के हाङ बेबी, के हाङ बेबी होइन। फाइनल्ली गाडी आइपुग्यो होइन, रुङ्गेको 1 घन्टा भयो।
हाम्रो गाउँलेहरू पनि गाडीमा आइपुग्यो।
गाउँलेहरू गाडीमा आइपुग्नु भएको छ, गाउँलेहरू फेरि यतै छन् कि।
सब गाउँलेहरू गाडीमा हाम्रो यात्रामा।
मेरो भ्लगमा देखा पर्ने पऱ्यो प्रवीण दाइको गाडी। आयो गाडी आयो।
ए उतै जाने रहेछ त नि।
ठक्क हामी पो नजिक आइसक्यौँ। लु जाऊँ उतै, जाऊँ जाऊँ जाऊँ, गाडी आइसक्यो जाऊँ।
पछाडि मान्छे बस्ने सिटमा चाहिँ पुरै सामानहरू छ क्या।
हेलो दाजु।
यो हाँगा है कति बेर आउने।
होइन, यत्रोजना गाउँकोलाई स्वागत गर्नु बसेको त आज हामी धेरै होला हौ।
चारजनालाई स्वागत।
फुलहरू
छ नि, यतातिर छ नि, कस्तो हौ।
कागती झर है नाना एउटा कसको
ल ल कागती झरो।
हाम्रो दाजु हेर न फेरि, हेराइ हेराइ खतरा छ। रुङ्गेको पनि 1 घन्टा भयो। अनि के
घुमेका दाजुहरूले चाहिँ जो
आऊ, तिमीलाई पनि स्वागत छ हाम्रो गाउँमा।
म त पराउँदैन घर।
तिमीलाई भान्जी।
हाम्रो यो Thank you मेरो त छोरी।
जौनागीमा दुई ठाउँ अनि यहाँ पर सामान झार्दा हिँड्नु त आउँदिनँ।
हेलो, आइपुग्नु भयो।
स्पेसल चाहिँ म यही लिन आएको है, यतिको लागि दुःख पर्यो मलाई। अरे के फेरि?
भरे खानु पनि दुःख पर्छ होला।
दुःख, म दुःखले मात्र खान्छु साँच्ची भनेको।
खानु चाहिँ मिठो भन्दा खाने होला अनि।
सो साथीहरू होइन, मैले चाहिँ गाडी थोरै बेर पर्खिनँ अनि म यसको लागि दुःख गरेको क्या, यसको लागि दुःख गरेर यहाँसम्म आएको अरे क्या। अनि सो म चाहिँ मासु लिन गएको थिएँ होइन, हाम्रोतिर आउँथ्यो गाडी चाहिँ पर पाँच धरेसम्म जान्छ। अनि आज चाहिँ त्यहाँसम्म मात्रै मान्छे हुनुहुन्थेछ प्यासेन्जरहरू चाहिँ, अनि उता नजाने भएर चाहिँ फोन गर्नुभएको थियो। अनि म गएर आएको साथीहरू, त्यही हो, यसको लागि दुःख पाएको हो क्या, यसको लागि। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला, घर फर्किँदैछु है त।
सो साथीहरू होइन, कस्तो सुरु भयो कि। अनि म चाहिँ घरमा आएर चाहिँ मकैहरू पिनेँ होइन। स्टर्म बेबीले भिडियो बनाउनु दिँदैन नि त, मोबाइलहरू देखेपछि चाहिँ उसले झारिहाल्छ कि मोबाइल। अनि त्यतिखेर पनि मैले भिडियो बनाउनु पाइनँ। अनि खानाहरू पनि खाइसक्यौँ हामीले चाहिँ, त्यतिखेर पनि भिडियो बनाउनु पाइनँ। अनि कामहरू धेरै नै गरेँ होइन साथीहरू। सो त्यही हो, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो होइन साथीहरू। हामी चाहिँ अहिले सुत्नु बसिरहेको छौँ, नानी पनि सुतिसक्यो। अनि मेरो भिडियो हजुरलाई कस्तो लागिरहेछ होइन, मेरो भ्लगहरू कस्तो लागिरहेछ, मन परेमा पनि कमेन्ट गर्नुहोला, मन नपरेमा पनि कमेन्टहरू गर्नुहोला। मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ त, मन परेमा चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो होला, तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.